के तपाईलाई थाहा छ विश्वभरि फुटबल खेल्ने व्यावसायिक क्लबहरू कति होलान् अनि तिनीहरूबाट खेल्ने खेलाडी कति होलान्? जबकि विश्वका कतिपय क्लबहरूले खेलाडीहरूलाई बेचेर पनि अरबौं रुपैयाँ आम्दानी गरिरहेका हुन्छन् भने विश्वका महँगा क्लबहरू तत्कालीन समयका उत्कृष्ट खेलाडीलाई करोडौं डलरमा किन्न लालायित भइरहेका हुन्छन्। अझ सिजनको सुरुवात त खेलाडीहरूको किनबेचको समाचारले खेल जगत तातिरहेको हुन्छ। हुन त एउटै खेलाडी आफ्नो खेल जीवनमा एकै क्लबबाट खेलेर खेल जीवनको अन्त्य गरेको वास्तविकता एकदमै विरलै पाइन्छ। तर आज हामीले यही विषयलाई लिएर विशेष जानकारी दिन गइरहेका छौँ। स्पेनको बिलबाओ स्थित एथलेटिक क्लबको प्रतिष्ठित घरेलु मैदान सान मामेसमा हरेक वर्ष स्थानीय समर्थकहरू आफ्ना खेलाडीको मात्र नभई अन्य क्लबका ती खेलाडीहरूको पनि उच्च सम्मान र उत्सव मनाउनको लागि भेला हुन्छन्, जसले उनीहरूको जस्तै निष्ठाको अद्वितीय मूल्य बोकेका हुन्छन्। केवल आफ्नो क्षेत्रमा जन्मेका वा हुर्केका खेलाडीहरूलाई मात्र मौका दिने परम्पराको लागि प्रसिद्ध एथलेटिक क्लबले सन् 2015मा वान क्लब अवार्ड सुरु गरेको थियो। सो अवार्ड आफ्नो सम्पूर्ण व्यावसायिक करियर एउटै टोलीमा समर्पित गर्ने खेलाडीलाई सम्मान गर्न दिइन्छ। लालिगा टोलीको सञ्चार विभागका ड्यान पेरी भन्छन्, हामी एउटा यस्तो अवार्ड स्थापना गर्न चाहन्थ्यौं जसले हुर्किँदै गरेका धेरै बच्चाहरूको एउटै क्लबका लागि खेल्ने सपनालाई सम्मान गरोस्। उनी थप्छन्, अर्कोतर्फ आधुनिक फुटबलमा मोटो रकमको ट्रान्सफरका बावजुद संसारभर अझै पनि त्यस्ता खेलाडीहरू छन् जो एउटै क्लबमा टिकिरहन चाहन्छन् भन्ने देखाउनु थियो। यो व्यक्तिगत अवार्ड पनि यसले फुटबल टोली, समर्थक र खेलाडीहरूको सम्बन्धलाई पनि उत्सवको रूपमा मनाउँछ। यो मूल्यलाई ध्यानमा राख्दै हामीले फुटबलका शीर्ष 10 वान क्लब खेलाडीहरूको सूची तयार पारेका छौँ। आफ्नो सम्पूर्ण करियर एउटै क्लबमा बिताउनु निकै अनौठो कुरा हो। 20 भन्दा बढी वर्ष शीर्ष स्तरमा खेल्दा खेलाडीले धेरै म्यानेजरहरू फेरिएको देख्छन्। मिलानदेखि म्यान्चेस्टर युनाइटेडका क्लबहरूका खेलाडी यो सूचीमा हाबी हुन सक्छन्। त्यसैले हामीले प्रत्येक टोलीबाट एकजनालाई मात्रै छानेका छौँ। यस सूचीका एकमात्र सक्रिय खेलाडी उनी हुन् जसले क्लबको मूल्यलाई आत्मसात गरेका छन् र उनको आफ्नै एउटा प्रेरणादायी कथा पनि छ। इनाकी विलियम्स बिलबाओमा सायदै लिजेन्ड बन्थे यदि उनका बाबुआमाले त्यो त्याग नगरेको भए। आफ्नो भविष्यको खोजीमा उनकी आमा मारिया गर्भवती हुँदै घानाबाट नाङ्गो खुट्टाको सहारा मरुभूमि पार गर्दै उत्तरी स्पेनमा आएर बसेकी थिइन्। विलियम्सले एथलेटिकलाई 40 वर्षपछि पहिलो पटक कोपा डेल रे जिताउनु अघि भनेका थिए, हामीले धेरै दुःख भोग्यौं, भगवानलाई धन्यवाद, अहिले हामी सबै सँगै छौँ र धेरै राम्रो जीवन बिताइरहेका छौँ। एथलेटिकको समर्थकका रूपमा हुर्केका विलियम्स क्लबको लागि गोल गर्ने पहिलो अश्वेत खेलाडी हुन् र उनले आफ्ना भाइ निकोलाई पनि क्लबमा स्थापित हुन मद्दत गरे। इनाकी विलियम्स सधैँ भन्छन्, मेरो सपना भनेको मैले मेरो सम्पूर्ण करियर मेरो बाल्यकालको क्लबका लागि खेले भनेर भन्न पाउनु हो। 31 वर्षको उमेरमा एथलेटिकको लागि 500 भन्दा बढी खेल खेलिसकेका विलियम्स, जसमा लालिगामा लगातार 551 खेल खेल्ने कीर्तिमान पनि समावेश छ, आफ्नो त्यो सपना पूरा गर्ने बाटोमा छन्। पुरानो पुस्ताका स्टार मध्ये लिड्स युनाइटेडका ज्याक चार्ल्टन र बोल्टन लफ्टहाउस जस्ता खेलाडी पनि यसमा पर्न लायक छन्। तर आधुनिक फुटबलको व्यावसायिकरण र विश्वव्यापीकरणको वान क्लब खेलाडी झन्झन दुर्लभ बन्दै गएकोले हामी धेरै विगतमा गएका छैनौँ। यद्यपि लेभ यासिन भने यो सूचीमा पर्नै पर्ने नाम हो। बालोन डियर विजेता यी गोलकिपरले आफ्नो सम्पूर्ण करियर 1950देखि 1970 डाइनामो मस्कोमा बिताए। उनले क्लबको लागि आइस हक्कीमा पनि खेले। यासिन सूचीको नवौं स्थानमा छन् र यसमा पर्ने उनी एकमात्र गोलकिपर हुन्। सीएसके मस्कोमा लगातार 23औं सिजन खेलिरहेका 31 वर्षीय अकिनफेभ र साओ पाउलोको लागि 1000 भन्दा बढी खेल खेल्दै 129 गोल गर्ने ब्राजिलियन रोजेरियो सेनी पनि उल्लेख गर्न लायक छन्। आठौं स्थानमा ज्युसेफे बेर्गोनी छन्, जसले सन् 1980देखि 16 वर्षको उमेरमा इन्टर मिलानमा डेब्यू गरेका थिए र क्लबको सबैभन्दा कान्छो खेलाडी बनेका थिए। यी बहुमुखी इटालियन डिफेन्डरले नेराजुरीको लागि 519 खेल खेलेका छन्, जुन जाबियर जेनेटी पछिको सर्वाधिक संख्या हो। सान जिरोदेखि साउथ ह्याम्पटनसम्म म्याथ्यू ले टिसियरदेखि द डेलमा उत्कृष्ट गोल गर्दै पेनाल्टी स्पटबाट गोलकिपरलाई दुःख दिँदै समय बिताए। मार्क क्रसली मात्र यस्ता गोलकिपर हुन् जसले उनका 48 पेनाल्टी प्रहारमध्ये एउटा रोक्न सफल भएका थिए। ले टिसियर म्यान्चेस्टर युनाइटेड, चेल्सी, टोटनहम जस्ता ठूला क्लबहरूमा जान सक्थे, तर त्यसो गरेका भए उनी यो सूचीमा आज पर्दैनथे। न त साउथ ह्याम्पटनलाई पनि त्यति लामो समयसम्म शीर्ष डिभिजनमा टिकाउन सक्थे। थुप्रै खेलाडी वान क्लब बन्ने नजिक पुगेर पनि करियरको अन्त्यतिर अन्त्य लागे, जस्तै थोमस मुलर, भ्यानकुभर, स्टिभन जेरार्ड र मिडल्यान्ड्स। तर छैटौं नम्बरमा जेमी क्याराघेर छन्, जसले आफूलाई पूर्ण रूपमा मर्सीसाइड लिभरपुलमा समर्पित गरे। जब क्याराघेरलाई सान मामेसमा वान क्लब म्यान अवार्ड लिन आमन्त्रित गरियो, उनले भनेका थिए, च्याम्पियन्स लिग जितेपछि वान क्लब म्यान लिनु मेरो करियरको सबैभन्दा ठूलो उपलब्धि हो। क्लबको तर्फबाट अनेक उपाधि जिते पनि खेलाडीहरू यस अवार्डलाई ठूलो सम्मान मान्छन्। मेरी भन्छन्, उनीहरूलाई लाग्छ एउटै क्लबमा टिकिरहने कुरालाई उनीहरूको करियरभरि कम महत्व दिइयो, तर उनीहरूको विनम्रता देख्दा मलाई अचम्म लाग्छ, जसले यो अवार्डको मूल्यलाई अझ प्रष्ट पार्छ। क्यारागेरले एनफिल्डमा 16 वर्षको करियरमा 6 जना म्यानेजर अन्तर्गत खेले। त्यस्तै पाँचौं स्थानमा रहेका पुयोलले बार्सिलोनामा 8 जना म्यानेजर अन्तर्गत खेले। बार्सिलोनाले पुयोलले डेब्यू गर्नु अघि उनलाई बेच्ने प्रस्ताव स्वीकार गरिसकेको थियो, तर उनी जान मानेनन् र पछि क्लबको लागि सबै थोक जिते। पेरी भन्छन्, कुनै पनि क्लबमा वान क्लब खेलाडी हुनु दुर्लभ र गाह्रो उपलब्धि हो। ठूला क्लबमा मात्र होइन, क्लबहरू सधैँ सुधार गर्न खोज्छन् र ट्रान्सफर रणनीति यसको ठूलो हिस्सा हो। क्याराघेर र पुयोलले मलाई भनेका थिए, उनीहरूको ठाउँ लिन म्यानेजरले नयाँ खेलाडीहरू ल्याए। त्यो उनीहरूको लागि ठूलो चुनौती थियो। शीर्ष डिभिजनमा लामो समयसम्म टिकिरहन ठूलो दबाव र प्रतिस्पर्धा सामना गर्नुपर्ने हुन्छ। चौथो स्थानमा रहेका टोनी एडम्सले जर्ज ग्राहेमको कडा अनुशासनदेखि आर्सन वेङ्गरको प्रगतिशील दृष्टिकोणसम्मको संक्रमण पार गरेका छन्। उनले आर्सनललाई 3 फरक दशकमा लिग उपाधि जिताउँदा कप्तानी गरेका थिए। तेस्रो स्थानमा रायन गिग्स छन्, जो अद्वितीय छन्। उनले म्यान्चेस्टर युनाइटेडका लागि खेलेका 940 खेल र सबै 168 गोल सर एलेक्स फर्गुसनको नेतृत्वमा गरेका थिए। यी वेल्सम्यानले 24 सिजनको करियरमा 13 प्रिमियर लिग र 2 च्याम्पियन्स लिग उपाधि जिते। उनी विङ्गरबाट सेन्टर मिडफिल्ड हुँदै केही समय क्लबको अन्तरिम प्रशिक्षक समेत बनेका थिए। तर पहिलो दुई स्थानका खेलाडीको नजिक कोही आउन सक्दैनन्। एसी मिलानको पर्यायवाची नाम हो माल्दिनी। उनी वान क्लब म्यान मात्र नभएर क्लबको पुर्ख्यौली विरासत समेत हुन्। उनका बुबा चेजारेले मिलानको लागि 400 भन्दा बढी खेल खेलेपछि क्लबको म्यानेजर पनि बने। उनका नाति ड्यानियल पनि मिलानको एकाडेमीबाटै आएका हुन्। तर पाओलो माल्दिनी उनी त मिलानकै उपज हुन्। मिलानमा जन्मिएको 16 वर्षपछि डेब्यू गरेका उनले आफ्नो 41औं जन्मदिनको नजिकसम्म रातो र कालो जर्सी लगाए। 3 फरक दशकमा सिरिए र युरोपियन कप जितेका 900 भन्दा बढी खेल खेलेका उनी सान सिरोका महान लिजेन्ड हुन्। इटालीको गोल्डन युगमा युरोपको सबैभन्दा ठूलो क्लबबाट खेल्दै विश्वकै उत्कृष्ट डिफेन्डर बन्नु एउटा ठूलो कुरा हो। तर निश्चित सफलता र पैसाको प्रलोभनलाई लत्याउँदै बाल्यकालको क्लबलाई आफ्नै बलमा शिखरमा पुर्याउनु अर्को कुरा हो। रोमका सातौं पुस्ताका फ्रान्सेस्को टोटीको सपना थियो आफ्नो बाल्यकालको सुत्ने कोठाको भित्तामा टाँसिएको हिरोहरूले जस्तै रोमाको रातो र पहेँलो जर्सी लगाउने। उनी हुर्कदै रोमाको सर्वकालीन उच्च गोलकर्ता र सर्वाधिक खेल खेल्ने खेलाडी बने। एउटा सुन्दर प्रेम कथा जस्तै हो, जसको चरमोत्कर्ष सन् 2001मा क्लबको 18 वर्षपछि जितेको आफ्नो इतिहासकै तेस्रो लिग उपाधि थियो। 16 वर्षको उमेरमा सन् 1993मा स्टेडियो ओलम्पिकमा डेब्यू गरेका टोटीलाई समर्थकले 40 वर्षको उमेरमा भावुक विदाई नहुन्जेलसम्म पुजिरहे। उनी साँचो अर्थमा एक वान क्लब हिरो हुन्, जसले यस सूचीको पहिलो स्थानमा पूर्ण हक राख्छन्। प्रस्तुत लेख हामीले बीबीसीबाट साभार गरेका हौं।